केही समय पछाडि नेपालको प्रधानमन्त्री बन्ने देखिएको छ। विभिन्न ठाउँहरूबाट हामीले जानकारी लिने प्रयास गरिरहेका छौँ। यति बेला सञ्चारकर्मी रमेश भट्ट हाम्रो सम्पर्कमा हुनुहुन्छ कञ्चनपुरबाट। रमेशजी, कस्तो छ अहिले त्यहाँको अवस्था?
बेबेटजी, मैले जानकारी गराउनुपर्छ, हामी निरन्तर रूपमा स्पेस 4K टेलिभिजनबाट जुन किसिमले अपडेट गरिरहँदा कञ्चनपुर सहित सुदूरपश्चिमको अवस्थाको विषय म यहाँलाई अवगत गराउन चाहन्छु।
हजुर,
अहिलेसम्म यहाँ कञ्चनपुर र कैलाली जिल्लामा जुन फरार रहेका कैदीहरू थिए ती चाहिँ अहिले केही आफै आइराखेका छन् भने केही प्रहरीले पक्राउ गरिरहेको छ। त्यसै गरी भारतीय सीमा सुरक्षा बलले पनि त्यहाँबाट नेपालीहरूलाई सीमा पारी जान नदिएपछि उनीहरूलाई पक्राउ गरेर यहाँका सुरक्षाकर्मीहरूलाई बुझाइराखेको अवस्था यो अवगत गराएँ। यसको म तथ्याङ्क पनि यहाँलाई जानकारी गराउँला। त्यसभन्दा अगाडि यहाँको अवस्थाको म अन्य थप जानकारी यहाँलाई दिन चाहन्छु। अहिले यहाँ जनजीवन हिजो र अस्तिभन्दा अझ सहज सहज हुँदै गएको छ। जुन जेएनजी को वार्ता त्यहाँ राजधानीमा चलिराखेको छ, त्यसले गर्दा यहाँ पनि त्यसको प्रभाव परिरहेको छ। जनजीवन सहज बन्दै गएको छ। यद्यपि यसका बीच पनि निषेधाज्ञा भने जारी नै राखेको छ।
जस्तो नागरिकहरूमा अहिले त्रास देखिन्छ कि केही आश देखिन्छ अहिलेको अवस्थामा?
बेबेटजी, पक्कै पनि यहाँले भनेअनुसार यहाँ चाहिँ अहिले अवस्था त्रास चाहिँ जो कैदीबन्दीहरू कारागारबाट भागेका थिए त्यसले गर्दा समाजमा एउटा त्रास चाहिँ त्यसको कारण छ भने अस्तिको भन्दा चाहिँ सहज रूपमा त्रासको वातावरण बिस्तारै हट्दै गएको छ। यद्यपि अहिले नै सबै कुरा भइहाल्यो, अहिले नै सबै त्रास हटिहाल्यो भन्ने अवस्था चाहिँ वास्तवमा चाहिँ बुझ्न सकिँदैन।
जस्तो समग्र देशव्यापी रूपमा नै विभिन्न सरकारी कार्यालयहरूमा तोडफोड गरियो, आगजनी गरियो, नष्ट गरियो।
किनभने
नेपाल प्रहरी जो शान्ति सुरक्षा कायम गर्नको लागि, समाजमा शान्ति सुरक्षा कायम गर्नको लागि उनीहरू लागि पर्थे, उनीहरू पनि कार्यालय नै छोडेर भाग्नुपर्ने अवस्था आयो र यही कारणले गर्दाखेरि विभिन्न कारागारहरूबाट कैदी बाहिर निस्किएको अवस्था छ। अहिले के छ, त्यहाँका प्रहरीहरू काममा फर्किन थाले कि के छ नि?
डेभिडजी, पक्कै पनि अहिले प्रहरी एकदम तैनाती अवस्थामा छ। उहाँहरू आफ्नो कार्यमा व्यस्त हुनुहुन्छ, आफ्नो दैनिक कार्यमा चाहिँ आइसक्नु भएको छ र क्षतिको विवरणहरू पनि सङ्कलन गरिराखेका छन्। अहिले कञ्चनपुर, कैलालीदेखि नौवटै जिल्लामा, सुदूरपश्चिम जिल्लाका नौवटै जिल्लाहरूमा प्रहरीले जुन क्षतिको विवरण सङ्कलन गरेर त्यसको पुरै मुजुल्का उठाउने कार्य भइरहेको छ भनेर यहाँका सुदूरपश्चिम प्रहरी प्रमुख डम्बर बहादुर विकज्यूले भर्खरै मलाई जानकारी गराउनु भएको थियो। यो जानकारीसँगै बाजुरा, डोटी, बझाङ बाहेक अरू सबै जिल्लाहरूमा जिल्ला कारागारका कैदीहरू भागेका थिए। तीमध्ये अहिलेसम्म कञ्चनपुर जिल्लामा रहेका जम्मा 479 कैदीहरूमध्ये अहिलेसम्म 103 जना कैदीबन्दीहरू आफै आएका छन् भने केहीलाई पक्राउ गरिएर हामीले ल्याएका छौँ भनेर यहाँका कैलाली र कञ्चनपुरका प्रहरी प्रमुखले मलाई जानकारी गराउनु भएको छ। तीमध्ये भारतीय नागरिक पनि यसमा रहेका छन्। भारतीय नागरिकहरू कञ्चनपुर जिल्लामा 4 जना भारतीय नागरिक आफै कारागारभित्र आत्मसमर्पण गरेर उहाँहरू प्रवेश भइसक्नु भएको छ। त्यसै गरी कैलालीमा 668 जना कैदीबन्दीहरू थिए। 668 जना मध्ये अहिलेसम्म 2 जना स्वस्फूर्त रूपमा उहाँहरू आफै आउनु भएको छ भने 8 जनालाई विभिन्न प्रहरीका युनिटहरूले पक्राउ गरेर उहाँहरूलाई चाहिँ कारागारभित्र राखिसकिएको छ भनेर मलाई कैलालीका प्रहरी प्रमुख नरेन्द्र बहादुर चन्दज्यूले मलाई जानकारी गराउनु भएको छ। डेभिडजी,
जस्तो अहिले त्यहाँ कञ्चनपुरको नाकाहरू, दोधारा, चाँदनी लगायतका नाकाहरूको अवस्था के छ? त्यहाँबाट निर्बाध रूपमा आवत जावत भइरहेको छ, सामानहरू आउने जाने भइरहेको छ, के छ अहिलेको अवस्था?
पक्कै पनि सीमावर्ती क्षेत्रमा सुरक्षा व्यवस्था निकै कडा पारिएको छ। यहाँका नेपाली सुरक्षाकर्मीहरू, सशस्त्र प्रहरी बल र नेपाल प्रहरीले सीमा क्षेत्रमा सुरक्षा दिइराखेको छ। नेपालीहरूलाई भारततर्फ जान दिएको अवस्था छैन, किनभने भारतीय सुरक्षाकर्मीहरूले नेपालको यो अवस्थालाई मध्यनजर गर्दै निकै सुरक्षा व्यवस्थालाई मजबुत पारेको छ। उनीहरूले पेट्रोलिङ गरिराखेको छ, सीमावर्ती क्षेत्रमा पुरै फौजहरू त्यहाँ चाहिँ राखेको छ। हिजो मात्रै भारत स्थित पत्रकार साथीहरूसँग मेरो कुरा हुँदाखेरि यहाँको अवस्थालाई मध्यनजर गर्दै हाम्रो यहाँ चाहिँ निकै सुरक्षामा कडाइ भएको छ र सीमावर्ती क्षेत्रहरूमा नेपालीहरू जुन भारततर्फबाट नेपाल आउने नेपालीहरू थिए दसैँ तिहारका लागि घर फर्किरहेका, उनीहरूलाई निर्बाध घर आउने वातावरण सिर्जना भएको छ। यहाँको प्रहरी प्रशासन, यहाँको स्थानीय प्रशासनले पनि उहाँहरूलाई घरसम्म जाने सहज वातावरण मिलाइदिएको छ। डेभिडजी,
तपाईँले त्यहाँका नागरिकहरू सर्वसाधारणहरूसँग के बुझ्नुभएको छ, केही कुराकानी गर्नुभएको छ? अब उनीहरूले कस्तो खालको शासन चाहन्छन्, अब आउने नेतृत्वबाट के अपेक्षा गरेका छन्, केही कुरा बुझ्नुभएको छ?
डेभिडजी, यसमा अहिले जुन किसिमको केन्द्रित जुन जेएनजी पुस्ताको वार्ता छ, त्यो वार्ताले कतातिर मोड लिन्छ, कस्तो किसिमको सहमति हुन्छ भन्ने तर्फमा मात्रै मान्छेको सोच छ। मैले हिजो मात्रै जुन फिल्डमा रिपोर्टिङ गरिरहँदा यहाँका नागरिकहरूसँग बुझ्दा अब कस्तो खालको चाहिँ नेतृत्व आउँदा ठिक होला भन्ने सुझावहरू व्यक्त गरिरहँदा उहाँले संविधानको रक्षाको विषय राखिराखेका छन् भने केहीले यो संविधान चाहिँ होइन, यो संविधानलाई मान्नु हुँदैन, संसद विघटन गरेर नयाँ किसिमको एउटा नागरिक सरकार गठन गरिनुपर्छ, नयाँ किसिमको व्यवस्थालाई चाहिँ हामीले मान्नुपर्छ। हिजोको राजनीतिक एउटा चाहिँ इतिहासलाई साँची राखेर भए पनि यसलाई चाहिँ परिमार्जित रूपमा सरकारको एउटा चाहिँ गठन गरिनुपर्छ भन्ने किसिमको यहाँका नागरिकहरूको भनाइ र उहाँहरूको बुझाइ छ डेभिडजी।
हस्, यो जानकारीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद डेभिडजी।